शिक्षक सेवा आयोगको भव्य तयारीमा रहनुभएका सम्पूर्ण सर म्यामहरूमा टिएससी सक्सेस युट्युब च्यानलको अर्को एपिसोडमा हार्दिक स्वागत छ। यो शिक्षक सेवा आयोग प्रथम पत्र नमुना सेट 6 हो। अघिल्लो सेटहरू हेर्न पाउनु भएको छैन भने यसै च्यानलमा अघिल्लो एपिसोडहरू हेर्नुहोला। शिक्षक सेवा आयोगको प्रथम पत्र पाँचवटै खण्डबाट समावेश प्रश्नहरू भएकोले अति महत्त्वपूर्ण छ। प्रथम पत्रमा 100 मार्कमा 50 अनिवार्य पास हुन चाहिने र गलत उत्तर मार्फत 20% अङ्क काटिने भएकोले मेहनत बढाउनुहोला र यस सेटमा कतिवटा मिलाउन सफल हुनुभयो आफैलाई मूल्याङ्कन गर्नुहोला। च्यानल सब्सक्राइब र भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला भन्दै आजको प्रश्नहरू सुरुवात गरौँ है त। आजको सेटको पहिलो प्रश्न सुरुवात गरौँ है त। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको जलविद्युत आयोजना कुन हो? अप्सन क खिम्ती, अप्सन ख थामे, अप्सन ग चिलिमे र अप्सन घ कालीगण्डकी। साथीहरू, भिडियोलाई पज गरेर निहालेर हेरेर प्रश्नको सही उत्तर पत्ता लगाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ख थामे। यसैगरी प्रश्न 2 मा रहेको छ, सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ? अप्सन क 360 दिन 5 घण्टा 57 मिनेट, अप्सन ख 364 दिन 5 घण्टा 57 मिनेट, अप्सन ग 365 दिन 5 घण्टा 57 मिनेट र अप्सन घ 366 दिन 5 घण्टा 57 मिनेट। यसको सही उत्तर हुन्छ अप्सन ग 365 दिन 5 घण्टा 57 मिनेट। प्रश्न 3 मा रहेको छ, तलको भनाइबारे विचार गर्नुहोस्। 1 मा नेपालका दुईवटा गाउँपालिकाले नेपाल र भारत दुवैको सिमाना छुन्छन्। 2 मा रहेको छ, कुनै पनि देशलाई नछुने नेपालका जिल्लाहरू 40 वटा रहेका छन्। अप्सन क एक मात्र ठिक, अप्सन ख दुई मात्र ठिक, अप्सन ग दुवै ठिक र अप्सन घ दुवै बेठिक। यसको सही उत्तर हुन्छ अप्सन क एक मात्र ठिक। प्रश्न 4 मा रहेको छ, नेपालमा महाभारत र चुरे पर्वतको बीचमा पर्ने क्षेत्र कुन हो? अप्सन क भाबर प्रदेश, अप्सन ख दुन प्रदेश, अप्सन ग तराई प्रदेश र अप्सन घ चुरे भाबर प्रदेश। यसको सही उत्तर हुन्छ अप्सन ख दुन प्रदेश। प्रश्न 5 मा रहेको छ, तलका मध्ये कुन प्रथालाई मानवीय संवेदनहीनताको पराकाष्ठा वा क्रूर प्रथा भन्ने गरिन्छ? अप्सन क दाइजो प्रथा, अप्सन ख सती प्रथा, अप्सन ग कमैया प्रथा र अप्सन घ देउकी प्रथा। यसको सही उत्तर हुन्छ अप्सन ख सती प्रथा। प्रश्न 6 मा रहेको छ साथीहरू, तल दिएका ग्रहहरूमध्ये सबैभन्दा बढी उपग्रह हुने ग्रह कुन हो? अप्सन क बृहस्पति, अप्सन ख शनि, अप्सन ग अरुण र अप्सन घ वरुण। यसको सही उत्तर हुन्छ अप्सन ख शनि। प्रश्न 7 मा रहेको छ साथीहरू, वैष्णवी स्वरूपा भनेर नेपालको कुन नदीलाई चिनिन्छ? अप्सन क कालीगण्डकी, अप्सन ख कर्मनाशा, अप्सन ग सेती र अप्सन घ सानोभेरी। यसको सही उत्तर हुन्छ अप्सन ग सेती। प्रश्न 8 मा रहेको छ, सबैभन्दा कान्छो महादेश भनेर अन्टार्कटिका महादेशलाई चिनिन्छ भने भौगर्भिक रूपले कान्छो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन क एसिया, अप्सन ख अस्ट्रेलिया, अप्सन ग अफ्रिका र अप्सन घ युरोप। यसको सही उत्तर हुन्छ अप्सन क एसिया। प्रश्न 9 मा रहेको छ, जलवायु परिवर्तनको प्रभाव कम गर्नको लागि विश्वको ध्यान आकर्षण गर्न पानीमुनि मन्त्री परिषदको बैठक गर्ने राष्ट्र कुन हो? अप्सन क श्रीलङ्का, अप्सन ख जापान, अप्सन ग भारत र अप्सन घ मालदिप्स। यसको सही उत्तर हुन्छ अप्सन घ मालदिप्स। प्रश्न 10 मा रहेको छ, नेपालका प्रधानमन्त्रीको सही क्रम निर्धारण गर्नुहोस्। अप्सन क भीमसेन थापा, फत्तेजङ शाह, मातबर शाह र जङ्गबहादुर। अप्सन ख भीमसेन थापा, फत्तेजङ शाह, जङ्गबहादुर, मातबर सिंह। अप्सन ग भीमसेन थापा, मातबर सिंह, फत्तेजङ शाह र जङ्गबहादुर। अप्सन घ फत्तेजङ शाह, भीमसेन थापा र मातबर सिंह शाह, यसैगरी जङ्गबहादुर। यसको सही उत्तर हुन्छ अप्सन क भीमसेन थापा, फत्तेजङ शाह, मातबर सिंह र जङ्गबहादुर। प्रश्न 11 मा रहेको छ, निम्न कथनहरू अध्ययन गरी गलत विकल्प छनौट गर्नुहोस्। 1 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठूलो अङ्ग महासभा हो। 2 मा रहेको छ, नेपालको तर्फबाट महासभालाई सम्बोधन गर्ने पहिलो प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई हुन्। यसको अप्सन रहेको छ, अप्सन कमा एक मात्र, अप्सन खमा दुई मात्र, अप्सन गमा दुवै गलत र अप्सन घमा दुवै सही। यसको सही उत्तर हुन्छ अप्सन ख दुई मात्र गलत।
प्रश्न 12 मा रहेको छ, नेपालको राष्ट्रिय फूल लालीगुराँस हो भने पाकिस्तानको कुन हो? अप्सन क कमल, अप्सन ख लालीगुराँस, अप्सन ग चमेली र अप्सन घ टुलिप। यसको सही उत्तर हुन्छ अप्सन ग चमेली। प्रश्न 13 मा रहेको छ, तलको मध्ये कसले रोमन म्याग्सेसे पुरस्कार पाएका छैनन्? अप्सन क महेश चन्द्र रेग्मी, अप्सन ख भगवान कोइराला, अप्सन ग डाक्टर सन्दुक रोहित र अप्सन घ महावीर पुन। यसको सही उत्तर हुन्छ अप्सन ख भगवान कोइराला। प्रश्न 14 मा रहेको छ साथीहरू, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन क सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन ख रारा राष्ट्रिय निकुञ्ज, अप्सन ग चितवन राष्ट्रिय निकुञ्ज र अप्सन घ पर्सा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हुन्छ अप्सन ग चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न 15 मा समसामयिक सम्बन्धी रहेको छ, सात महादेशमा 7 दिन लगातार म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडिएर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन्? अप्सन क हरिबहादुर रोकाया, अप्सन ख वैकुण्ठ मानन्धर, अप्सन ग बाल जोशी र अप्सन घ गोपीचन्द्र पार्की। यसको सही उत्तर हुन्छ अप्सन ग बाल जोशी। प्रश्न 16 मा रहेको छ, नेपालमा पाठ्यक्रम विकासका लागि लिइने सैद्धान्तिक आधार दिएका मध्ये कुन हो? अप्सन क राजनैतिक र समसामयिक परिवर्तन, अप्सन ख संवेगात्मक तथा मनोवैज्ञानिक आधार, अप्सन ग कार्यदलको सिफारिस र अप्सन घ सरोकारवाला समेतबाट प्राप्त राय र सुझाव। यसको सही उत्तर हुन्छ अप्सन ख संवेगात्मक तथा मनोवैज्ञानिक आधार। प्रश्न 17 मा रहेको छ, क्रियापरक सम्बन्धन सिकाइको सम्बन्धमा कुन सही छैन? अप्सन क यो ज्ञात उत्तेजनाको लागि उत्पन्न हुन्छ। अप्सन ख यसमा प्रतिक्रियापछि मात्र स्वाभाविक उत्तेजना दिइन्छन्। अप्सन ग यसमा देखा पर्ने परिवर्तन उत्तेजनाको छनौटमा आधारित हुन्छन्। अप्सन घ यो प्रभावको सिद्धान्तमा आधारित हुन्छ। यसको सही उत्तर हुन्छ अप्सन क यो ज्ञात उत्तेजनाको लागि उत्पन्न हुन्छ। प्रश्न 18 मा रहेको छ, मानव विकासका खास विशेषतामा कुन पर्दैन? अप्सन क सबै व्यक्तिहरू एक आपसमा भिन्न हुन्छन्। अप्सन ख जीवनस्तरको क्रमको प्रारम्भिक जटिल हुन्छ। अप्सन ग विकास निश्चित समयसम्म चल्ने प्रक्रिया हो र अप्सन घ सांस्कृतिक परिवर्तनबाट विकास प्रभावित हुन सक्छ। यसको सही उत्तर हुन्छ अप्सन ग विकास निश्चित समयसम्म चल्ने प्रक्रिया हो। यो चाहिँ मानव विकासका खास विशेषता अन्तर्गत पर्दैन साथीहरू। प्रश्न 19 मा रहेको छ, विकास मानिसको शरीरको केन्द्रीय भागबाट टाढातिर हुँदै जान्छ, यो विकासको कुन नियम हो? अप्सन क विकासात्मक नियम, अप्सन ख शीर्षपाद नियम, अप्सन ग सामान्य नियम र अप्सन घ निकट दूर नियम। यसको सही उत्तर हुन्छ अप्सन घ निकट दूर नियम। प्रश्न 20 मा छ साथीहरू, विद्यालय सुधार योजना कस्तो योजना हो? अप्सन क मेसो प्लान, अप्सन ख रोलिङ प्लान, अप्सन ग इकोनोमिक प्लान र अप्सन घ लङ टर्म प्लान। यसको सही उत्तर हुन्छ अप्सन ख रोलिङ प्लान। प्रश्न 21 मा रहेको छ, पुस्तकीय ज्ञान शिक्षाको कुन अर्थ अन्तर्गत पर्दछ? अप्सन क शाब्दिक अर्थ, अप्सन ख सङ्कुचित अर्थ, अप्सन ग व्यापक अर्थ र अप्सन घ विश्लेषणात्मक अर्थ। यसको सही उत्तर हुन्छ अप्सन ख सङ्कुचित अर्थ। प्रश्न 22 मा रहेको छ साथीहरू, वार्षिक कार्यपात्रमा तलको मध्ये कुन समावेश गरिएको हुँदैन? अप्सन क आर्थिक पक्ष, अप्सन ख भौतिक पक्ष, अप्सन ग सामाजिक पक्ष र अप्सन घ शैक्षिक र व्यवस्थापकीय पक्ष। मजाले सोचेर उत्तर दिएर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ग सामाजिक पक्ष। प्रश्न 23 मा रहेको छ, सिकाइ जीवन पर्यन्त सक्रिय एवं निरन्तर प्रक्रिया हो। यो सिकाइको डडड हो। अप्सन क परिभाषा, अप्सन ख तत्त्व, अप्सन ग विशेषता र अप्सन घ कार्य। यसको सही उत्तर हुन्छ अप्सन ग विशेषता। प्रश्न 24 मा रहेको छ, विद्यार्थी मूल्याङ्कनमा लागू गरेको अक्षराङ्कन पद्धति अनुसार एसईई परीक्षामा 80 र सोभन्दा माथि र 90 भन्दा कम अङ्क प्राप्त गर्नेलाई कुन स्तरीकृत अङ्कमा ग्रेड निर्धारण गरिएको छ? अप्सन क 4.0, अप्सन ख 3.6, अप्सन ग 2.8 र अप्सन घ 3.2। यसको सही उत्तर हुन्छ अप्सन ख 3.6। प्रश्न 25 मा रहेको छ, शास्त्रीय सम्बन्धन सिकाइको विशेषता कुन होइन? अप्सन क उद्दीपक सामान्यकरण, अप्सन ख पुनः आकस्मिक सिकाइ, अप्सन ग पुनर्बल तालिका र अप्सन घ उद्दीपक विभेदीकरण।
यसको सही उत्तर हुन्छ अप्सन ग पुनर्बल तालिका।
प्रश्न 26 मा रहेको छ, पाठ्यक्रमलाई धावन मार्गको रूपमा लिने पाठ्यक्रमविद को हुन्? अप्सन क कनिङ्घम, अप्सन ख टायलर, अप्सन ग हिल्डा टावा र अप्सन घ राबर्ट उलिच। यसको सही उत्तर हुन्छ अप्सन घ राबर्ट उलिच। प्रश्न 27 मा रहेको छ, सिकाइलाई मूर्त रूप दिन र ठोस धारणा बसाल्न तलको मध्ये कसले सहयोग गर्दछ? अप्सन क पाठ्यपुस्तक, अप्सन ख शिक्षक निर्देशिका, अप्सन ग शिक्षण विधि र अप्सन घ शिक्षण सामग्री। यसको सही उत्तर हुन्छ अप्सन घ शिक्षण सामग्री। प्रश्न 28 मा रहेको छ, दिएका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? अप्सन क विद्यालय शिक्षण योजना, अप्सन ख गाउँ शिक्षा योजना, अप्सन ग जिल्ला शिक्षा योजना र अप्सन घ वार्षिक कार्ययोजना। यसको सही उत्तर हुन्छ अप्सन घ वार्षिक कार्ययोजना। प्रश्न 29 मा रहेको छ, शिक्षण निर्देशिकामा सबैभन्दा बढी जोड दिएको यहाँ तलको मध्ये कुन हो? अप्सन क मूल्याङ्कन गर्ने विधि र तरिका, अप्सन ख शिक्षण गर्ने पाठ्यवस्तुको छनौट र अप्सन ग शिक्षण विधि क्रियाकलापको विकास र सामग्रीको प्रयोग गर्ने तरिका र अप्सन घ सिकाइ उपलब्धि र अनुमानित घन्टी। यसको सही उत्तर हुन्छ अप्सन ग शिक्षण विधि क्रियाकलापको विकास र सामग्रीको प्रयोग गर्ने तरिका।
प्रश्न 30 मा रहेको छ, पारिस्थितिक पद्धति इकोसिस्टम सम्बन्धमा तलको कुन चाहिँ सही होइन? अप्सन क जैविक र अजैविक तत्त्वहरू मिलेर पारिस्थितिक पद्धति बन्दछ। अप्सन ख जैविक तत्त्वमा उत्पादक, उपभोक्ता र विच्छेदक पर्दछ। अप्सन ग घाम, पानी र माटो अजैविक तत्त्व हुन् र घ हरिया वनस्पतिहरू उपभोक्ता हुन्। यसको सही उत्तर हुन्छ अप्सन घ हरिया वनस्पतिहरू उपभोक्ता हुन्। प्रश्न 31 मा रहेको छ, कक्षाकोठा व्यवस्थापनमा तलको कुन कुरा पर्दछ? अप्सन क कक्षामा फोहोर सङ्कलन गर्ने भाँडो व्यवस्था, अप्सन ख हेर्न सुन्न क्रियाकलाप गर्न मिल्ने बसाइ व्यवस्था, अप्सन ग विषयगत कुनाको व्यवस्था र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै।
प्रश्न 32 मा रहेको छ, एकजना शिक्षकले क्षेत्रफल निकाल्ने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गन्ने क्रियाकलाप गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो। यस किसिमको शिक्षण विधिलाई के भनिन्छ? अप्सन क आगमन विधि, अप्सन ख निगमन विधि, अप्सन ग प्रयोगात्मक विधि र अप्सन घ अन्वेषण विधि। यसको सही उत्तर हुन्छ अप्सन क आगमन विधि। प्रश्न 33 मा रहेको छ, तल दिएका मध्ये शिक्षक केन्द्रित विधि कुन हो? अप्सन क प्रवचन विधि, अप्सन ख प्रश्नोत्तर विधि, अप्सन ग परियोजना विधि र अप्सन घ समस्या समाधान विधि। यसको सही उत्तर हुन्छ अप्सन क प्रवचन विधि। प्रश्न 34 मा रहेको छ, कक्षा शिक्षणको फाइदा कुन हो? अप्सन क किफायती, अप्सन ख कक्षाभन्दा पनि स्तरलाई ख्याल, अप्सन ग शिक्षणमा लम्ब्य समन्वय, अप्सन घ मूल्याङ्कन सहज। यसको सही उत्तर हुन्छ अप्सन घ मूल्याङ्कन सहज। प्रश्न 35 मा रहेको छ, सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनको लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अनुसार पर्दछ? अप्सन क सूचना तथा सञ्चार प्रविधि, अप्सन ख शिक्षण विधि सम्बन्धी ज्ञान, अप्सन ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन र अप्सन घ सञ्चार तथा सहकार्य। यसको सही उत्तर हुन्छ अप्सन ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। प्रश्न 36 मा रहेको छ, फ्याटको पुरा रूप के हो? अप्सन क फाइल एकोमोडेसन टेबल, अप्सन ख फाइल एलोकेसन टेबल, अप्सन ग फाइल एक्टिभिटी टेबल, अप्सन घ फाइल एक्सेस टेबल। प्रश्नलाई मजाले ध्यान दिएर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ख फाइल एलोकेसन टेबल। प्रश्न 37 मा रहेको छ, कम्प्युटरमा प्रयोग हुने आइसी चिप केले बनेको हुन्छ? अप्सन क डेस्कटप कम्प्युटर, अप्सन ख मिसान कम्प्युटर, अप्सन ग सिलिकन कम्प्युटर र अप्सन घ जेल कम्प्युटर। यसको सही उत्तर हुन्छ अप्सन ग सिलिकन कम्प्युटर।
प्रश्न 38 मा कम्प्युटर सम्बन्धी नै रहेको छ साथीहरू, slide design and slide layout feature कुन मेनु अन्तर्गत पर्दछ? अप्सन क फर्मेट मेनु, अप्सन ख इन्सर्ट मेनु, अप्सन ग टुल मेनु, अप्सन घ स्लाइड सो मेनु। यसको सही उत्तर हुन्छ अप्सन क फर्मेट मेनु।
प्रश्न 39 मा रहेको छ, दूर शिक्षाको परिमार्जित स्वरूप कुन हो? अप्सन क पत्राचार शिक्षा, अप्सन ख भर्चुअल शिक्षा, अप्सन ग रेडियो शिक्षा र अप्सन घ अनलाइन शिक्षा।
यसको सही उत्तर हुन्छ अप्सन घ अनलाइन शिक्षा।
प्रश्न 40 मा रहेको छ, प्रविधिको विकास सँगसँगै शिक्षामा देखा पर्न सक्ने डिजिटल डिभाइडलाई कम गर्न मुख्यतया के गर्न आवश्यक छ? अप्सन क, सबै विद्यालयको शिक्षकहरूको क्षमता विकास गर्नुपर्छ। अप्सन ख, सबै विद्यालयहरूमा कम्प्युटर प्रदान गरिनुपर्दछ। अप्सन ग, पाठ्य सामग्रीको डिजिटाइजेसन गरिनुपर्दछ र अप्सन घ, सबै विद्यार्थीको सिकाइमा डिजिटल सामग्रीको न्यायोचित पहुँचको सुनिश्चित गर्नुपर्दछ। यसको सही उत्तर हुन्छ अप्सन घ, सबै विद्यार्थीको सिकाइमा डिजिटल सामग्रीको न्यायोचित पहुँचको सुनिश्चितता गरिनुपर्दछ। प्रश्न 41 मा रहेको छ, नेपालको संविधान 2072 मा गरिएको व्यवस्थामा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। यो कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन क न्याय सम्बन्धी हक, अप्सन ख सम्मानपूर्वक बाँच्न पाउने हक, अप्सन ग स्वतन्त्रताको हक र अप्सन घ समानताको हक। यसको सही उत्तर हुन्छ अप्सन ख सम्मानपूर्वक बाँच्न पाउने हक। प्रश्न 42 मा रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार माध्यमिक शिक्षा भन्नाले के बुझिन्छ? अप्सन क कक्षा 9 देखि 13 कक्षासम्म दिइने शिक्षा, अप्सन ख कक्षा 9 देखि 12 सम्म दिइने शिक्षा, अप्सन ग कक्षा 6 देखि 12 सम्म दिइने शिक्षा र अप्सन घ कक्षा 1 देखि 12 सम्म दिइने शिक्षा। यसको सही उत्तर हुन्छ अप्सन ख कक्षा 9 देखि 12 सम्म दिइने शिक्षा। प्रश्न 43 मा रहेको छ, शिक्षक सेवा आयोगले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति समयभित्र वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्छ? अप्सन क 3 महिनाभित्र, अप्सन ख 12 महिनाभित्र, अप्सन ग 3 महिनाभित्र र अप्सन घ 4 महिनाभित्र। यसको सही उत्तर हुन्छ अप्सन ग 3 महिनाभित्र। प्रश्न 44 मा रहेको छ, शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताको लागि छुट्याइएको अङ्कमध्ये कति अङ्क अनुभव बाबत छुट्याइएको छ? अप्सन क प्रत्येक वर्षको 0.5 अङ्कका दरले बढीमा 5 अङ्क, अप्सन ख प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 5 अङ्क, अप्सन ग प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 12 अङ्क र अप्सन घ प्रत्येक वर्षको 0.5 अङ्कको दरले बढीमा 3 अङ्क। यसको सही उत्तर हुन्छ अप्सन क प्रत्येक वर्षको 0.5 अङ्कका दरले बढीमा 5 अङ्क। प्रश्न 45 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाले गर्ने कार्य देखाएका मध्ये कुन होइन? अप्सन क माध्यमिक शिक्षा उत्तीर्ण विद्यार्थीको नाम, थर र जन्ममिति सच्याउने, अप्सन ख प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन, अप्सन ग विशेष शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड निर्माण र कार्यान्वयन र अप्सन घ स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण र स्तरीकरण। यसको सही उत्तर हुन्छ अप्सन क माध्यमिक शिक्षा उत्तीर्ण विद्यार्थीको नाम, थर र जन्ममिति सच्याउने। प्रश्न 46 मा रहेको छ, कुनै विद्यालयका 132 जना परीक्षार्थीहरूमध्ये उत्तीर्ण र नौतीर्ण परीक्षार्थीहरूको अनुपात 9:2 छ। यदि थप 4 जना विद्यार्थीहरू उत्तीर्ण भएका भए उत्तीर्ण र नौतीर्ण विद्यार्थीहरूको अनुपात कति हुन्थ्यो? अप्सन क 25:4, अप्सन ख 4:25, अप्सन ग 28:5 र अप्सन घ 3:28। यसको सही उत्तर हुन्छ अप्सन ग 28:5। कसरी हुन्छ यो सानो फिगर हेरौँ त साथीहरू। प्रश्न 47 मा रहेको छ, तल दिएका विकल्पहरूमध्ये नमिल्ने ओड छान्नुहोस्। अप्सन क 100, अप्सन ख 400, अप्सन ग 1000 र अप्सन घ 1600। यसको सही उत्तर हुन्छ अप्सन ग 1000, किनभने यहाँ 1000 बाहेक अरू सबै वर्ग सङ्ख्या हुन्। प्रश्न 48 मा रहेको छ, केटीहरूको एक लहरमा माया बायाँबाट 13औं स्थानमा छिन्, मुना जो दायाँबाट 23औं स्थानमा छिन्, मायाको दायाँतर्फको तेस्रो स्थानमा छिन्, त्यस लहरमा कतिजना केटीहरू रहेका छन्? अप्सन क 34, अप्सन ख 35, अप्सन ग 36 र अप्सन घ 38। यसको सही उत्तर हुन्छ अप्सन घ 38। यो सानो फिगर हेर्नु होला है त कसरी 38 हुन्छ। प्रश्न 49 मा रहेको छ, तलको प्रश्नमा समान विशेषता भएका आकृतिहरू पहिचान गरी उपयुक्त विकल्पहरू छनौट गर्नुहोस् भनेको छ। अप्सन कमा 4 5 6 7 8 9 1 2 3, अप्सन खमा 2 5 8 1 6 9 3 4 7 र अप्सन गमा 1 6 9 3 4 8 2 5 7 र घमा 1 5 9 3 4 8 2 6 7। उपयुक्त फिगरहरू र अप्सनहरूलाई मजाले ध्यान दिएर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू।
यसको सही उत्तर हुन्छ अप्सन ख 2 5 8 1 6 9 3 4 7। किनभने साथीहरू 1 6 9 त्रिभुजहरू हुन्, 3 4 7 चतुर्भुजहरू हुन् र 2 5 8 पञ्चभुजहरू हुन्। आजको अन्तिम प्रश्न छ 50। यदि कुनै वस्तुको क्रमु उक्त मूल्यको बिमुको 40% हो भने त्यस वस्तुको बिमु क्रमुको कति प्रतिशत हो? अप्सन क 100, अप्सन ख 150, अप्सन ग 200 र अप्सन घ 250। लौ त आजको अन्तिम 50औं प्रश्न राख्दै बिदा हुनु पूर्व आजको यस सेटमा कतिवटा उत्तर मिलाउन सफल हुनुभयो कमेन्ट बक्समा सल्लाह सुझाव प्रतिक्रिया सहित लेखी पठाउनुहोला। तपाईँको शैक्षिक सफलताको सारथी टिएससी सक्सेस च्यानललाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै अर्को नमुना सेटमा भेटौँला। Bye bye.